हाम्रो समाजको एउटा भयङ्कर विडम्बना छ, जसलाई हामी बुझेका, पढेलेखेका, बौद्धिक, सेलिब्रेटी भन्छौँ। उनीहरूले नै दैनिक कुराकानी गर्दा चिया गफमा, सामाजिक सञ्जालमा वा अन्य व्यवहारमा दलित, गरिब, अपाङ्गता भएका, कमजोर वा लैङ्गिक अल्पसङ्ख्यकमाथि सबैभन्दा बढी असंवेदनशीलता प्रकट गरिरहेका हुन्छन्। ठट्टा त हो नि, सामान्य कुरा त हो नि भनेर बोलिने हाम्रा शब्दहरूले कसैको आत्मसम्मानलाई भित्रभित्रै छेदविच्छेद पारिरहेको हुन्छ। हेर्दा सामान्य लाग्छ, अरूले कतै प्रस्तुत गरिरहँदाखेरि पनि सामान्य सुनिन सक्छ, तर व्यवहारमा लैङ्गिक असंवेदनशीलता अथवा सामाजिक असंवेदनशीलता, सांस्कृतिक असंवेदनशीलता निकै पेचुलो विषय हो। यो बोलीचाली, व्यवहार, भनाइ, गराई इत्यादिमा झल्कने कुरा हो। हाम्रो समाजमा आम रूपमा जकडिएर बसेको सांस्कृतिक सामाजिक असंवेदनशीलतालाई जरैबाट हटाउन बुझेका, पढेका, बौद्धिक भनिएका व्यक्तिहरू आफू संवेदनशील भएर असल व्यवहार नगरी यो कुराको समाधान आउने छैन। त्यसबाहेक अरू पनि सिकाइका विषय त हुने नै छन्। हामीले कोठाभरि शैक्षिक प्रमाणपत्र त सजायौँ, हातमा आधुनिक प्रविधि पनि बोक्यौँ र आफूलाई सभ्य नागरिकको सूचीमा दर्ता पनि गरायौँ, तर के हामी साँच्चै सुशिक्षित छौँ भन्ने कुरा हामी लैङ्गिक, सामाजिक, सांस्कृतिक दृष्टिकोणले कति संवेदनशील छौँ भन्नेमा स्वभावत प्रत्यक्षत निर्भर हुन्छ। साँच्चीकै नै डिग्री हुनु र चेतना हुनु फरक कुरा हो। संसारका केही देशहरू हेरौँ, विशेष गरी नर्डिक, स्क्यान्डिनेभियन देशहरू हेरौँ, किन ती समाजहरू संसारकै सबैभन्दा सुखी, सभ्य मानिन्छन्? के उनीहरू धनी भएर मात्रै त्यसो भएका हुन्? होइन। उनीहरूले वर्षौँ पहिले एउटा कुरा बुझे, कुनै पनि न्यायपूर्ण समाजको निर्माण भौतिक पूर्वाधारबाट होइन, भाषा, व्यवहार, भनाइ, गराइको परिष्कृत रूपबाट सुरु हुन्छ। उदाहरणकै लागि हेरौँ, स्विडेनले आफ्नो भाषालाई पूर्ण रूपमा समावेशी बनाउन परम्परागत लिङ्गीय शब्दहरूको सट्टा जेन्डर न्युट्रल अर्थात् लैङ्गिक हिसाबले तटस्थ शब्दहरूको विकास गर्यो। उनीहरूले के बुझे भने जबसम्म भाषा परिष्कृत हुँदैन, जबसम्म सोच व्यवहार परिष्कृत हुँदैन, तबसम्म समाज अथवा चेतना अगाडि बढ्न सक्दैन। आजको डिजिटल युग, इन्टरनेटको युगमा संसारभरिको यो सुन्दर सिकाइ र चेतना हाम्रो औलाको टुप्पामा उपलब्ध छ। जब हामी पश्चिमा देशका मोबाइल, गाडी, फेसन तुरुन्तै अपनाउन सक्छौँ भने उनीहरूको मानवीय व्यवहार, प्रगतिशील चेतना इत्यादि सिक्न हामीलाई केले रोक्छ र? महिला पुरुष, धनी गरिब, दलित गैर दलित, अल्पसङ्ख्यक, त्यस्तै गरी समाजको कुनै कुनामा रहेको वर्ग समुदाय, लैङ्गिक अल्पसङ्ख्यक इत्यादि शीर्षकमा अपाङ्गता भएका व्यक्ति इत्यादिलाई लिएर असंवेदनशीलता सामाजिक हिसाबले यत्रतत्र प्रकट भइरहेको देखिन्छ। यो भयङ्कर समस्या हो र यसको समाधान अति जरुरी हुन्छ। समाधानका मुख्य दुई तिनवटा कुराहरू प्रस्तुत गर्दैछु। एक, भाषिक परिमार्जन। पहिलो र सबैभन्दा सजिलो समाधान हाम्रो भाषाको शुद्धिकरण हो। हामीले आफ्नो दैनिक शब्दावलीबाट कसैलाई होच्याउने बिम्बहरू हटाउनै पर्छ। कसैको कमजोरी बुझाउन लाटो, क्यानो, अन्धो जस्ता शारीरिक अवस्थालाई उपमा दिन बन्द गर्नुपर्छ। दलित वा शिल्पी समुदायका जातिसूचक शब्दहरूलाई गाली वा अपमानको रूपमा प्रयोग गर्न हुँदै हुँदैन। संवेदनशीलताको सुरुवात म र तपाईँको आफ्नै जिब्रोबाट हुन्छ। आजैदेखि आफ्नो घर, भान्सा, कार्यस्थलमा लैङ्गिक हिसाबले तटस्थ, अपाङ्गताको हिसाबले मैत्री या सामाजिक, सांस्कृतिक, आर्थिक यावत हिसाबले चाहिँ सन्तुलित अथवा संवेदनशील भाषा र सँगै व्यवहारको प्रयोग अनिवार्य हुन्छ। दोस्रो समाधान हो शिक्षा अथवा सामाजिक चेतनाको पक्ष। हाम्रा विद्यालय कलेजहरूले केवल परीक्षा उत्तीर्ण गर्ने मेसिन मात्रै उत्पादन गर्ने होइन, पाठ्यक्रममै सांस्कृतिक संवेदनशीलता, समानुभूति, इम्प्याथी जस्ता कुराहरूको व्यवहारिक कक्षा चलाइनुपर्छ। पढे लेखेका मानिसहरूले सामाजिक सञ्जालमा कुनै पनि पोस्ट, रिल, कमेन्ट गर्नु अघि 2 सेकेन्ड अडिएर सोचेर के मेरो यो कुराले समाजको कुनै सीमान्तकृत वर्ग, गरिब, अपाङ्गता भएका व्यक्तिहरूको चित्त त दुखाउँदैन, यो दृष्टिकोणले बुझाइको विकास हुनुपर्छ। यसको दीर्घकालीन समाधान भने राज्यको नीतिमा नै निर्भर गर्छ। सार्वजनिक संस्थाहरू, मिडिया, कार्यस्थलहरूमा जेरो टोलरेन्सको नीति अपनाइनुपर्छ। जात, वर्ग, लिङ्ग, धर्म इत्यादि शारीरिक अवस्थै जस्ता कारणमा गरिने सूक्ष्म विभेदहरूलाई कानुनी प्रशासनिक रूपमै निरुत्साहन गर्नुपर्छ। पूर्वाधारहरू अपाङ्गता मैत्री बनाइनुपर्छ।
ताकि कसैले पनि दयाको पात्र बन्न नपरोस्, बरु आफ्नो अधिकार सहजै प्रयोग गर्न सकोस्। यो विषयको महत्त्व अभिवृद्धि गर्न यो विषयमा छलफल हुनुपर्छ, मनन हुनुपर्छ। त्यसैले नै यो विषय यहाँ प्रस्तुत गरिएको हो। संस्कृति र परम्परा कुनै स्थिर विषय होइनन्, यी त तरल बहने नदी जस्ता हुन्। समयअनुसार यसभित्रका विकृति विभेदका कचिङ्गललाई सफा गर्दै लैजानु साँचो हिसाबले सांस्कृतिक सामाजिक संवेदनशीलता हो। आधुनिक बन्नुको अर्थ केवल महँगा कपडा लाउनु या अङ्ग्रेजी बोल्नु या त्यस्तै अरू केही होइन। साँचो आधुनिकता त तपाईँको सोच, तपाईँको भाषा, तपाईँले समाजको अन्तिम कुनामा पिँधमा उभिएको गरिब, दलित, अपाङ्ग, लैङ्गिक अल्पसङ्ख्यकलाई दिने सम्मानमा निर्भर गर्छ। सिकाइ सहज कुरा हो, मात्रै सुरुवातको खाँचो छ। आजैबाट हामीले, अहिल्यैबाट हामीले आफ्ना शब्द, आफ्ना व्यवहार, आफ्ना सोच परिष्कृत गरेर एउटा यस्तो समाज निर्माण गर्न जरुरी छ जहाँ हरेक नागरिकले शिर ठाडो पारेर आत्मसम्मानका साथ बाँच्न सकुन्। यस महत्त्वपूर्ण विषयमा हामी गम्भीर बन्नुपर्छ, सकारात्मक बन्नुपर्छ र अरूलाई समेत सिकाउने गरेर प्रेरणादायी अभ्यास गर्न निकै जरुरी छ।